प्रसिद्ध विस्काः जात्रा सौहार्दपूर्ण तरिकाले सभ्य र भव्य रूपमा मनाउनका निम्ति हामी भक्तपुरवासी दाजुभाइ दिदीबहिनीहरू एक आपसमा सद्भाव र शान्तिपूर्ण रूपमा हामी अगाडि बढ्ने तयारीका साथ एउटा नयाँ वर्षसँगै नयाँ सन्देश दिने उद्देश्यसहित भक्तपुर नगरपालिकाको आयोजनामा आज हामी नयाँ वर्षको र विस्काः जात्राको शुभकामना र्याली सुरु गर्दैछौँ। 8 रात 9 दिनसम्म चल्ने यो विस्काः जात्रा आजबाट सुरु भएर वैशाखको 5 गतेसम्म हुने र जात्राको मुख्य आकर्षण भैलख लेसिन्ध्य त्यति मात्र होइन, यो जात्राको अवधिमा हरेक टोल टोलमा पनि ठाउँ ठाउँमा पनि जात्राका विभिन्न गतिविधिहरू हुने, स्थानीय जात्राहरू हुने हामीलाई थाहा छ। त्यसकारण भक्तपुरको सम्पूर्ण गल्ली र चोकहरू समेत जात्रामय हुने, सबै तह र तबकाका जनताहरूबीच खुसियाली छाउने यो महत्त्वपूर्ण जात्रा आजभोलि सञ्चार माध्यम सामाजिक सञ्जालले विश्वव्यापी बनाइरहेको अवस्था हो। संसारभरका जनतालाई उत्साह र उमङ्ग सञ्चार गर्ने एउटा महत्त्वपूर्ण विस्काः जात्राको शुभकामना र्यालीमा हामी अहिले उपस्थित छौँ। अब हामी र्यालीलाई अगाडि बढाउन लागिरहेका छौँ। म नगर प्रमुख सुनिल प्रजापतिज्यू लगायत जनप्रतिनिधि साथीहरूलाई सबैभन्दा अगाडि बस्नका निम्ति अनुरोध गर्दछु। त्यसपछि विभिन्न स्कुल कलेजका साथीहरू।
हेलो सर, सर द एको the छाता ए सादा सुनिल सरया नेतृत्व के झाउपट्टि गोलमरी छैन ल्यान्ड थना सुनिल सरया नेतृत्व र्याली हने गोलमरी पुलान मला अथना यो लाइन चस्माले खिचिने गएको तरिका। के थियो सर नि।
अहिले हामी तौमरीमा यो शुभकामना सभामा उपस्थित हुँदैछौँ। आफ्नो अनुकूलतामा रहनका निम्ति म सम्पूर्ण र्यालीमा सहभागी सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई शब्द मार्फत स्वागत गर्नका निम्ति भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान बिजुक्छेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी पानतले मन्दिर भन्छौँ, हाम्रो भाषामा नाटापोङ्गा भन्छौँ। यो चोकको छुट्टै विशेषता छ, किनकि अघि रविन सरले पनि भन्नुभयो यही चोक हो जहाँबाट यो 9 दिन 8 रातको जात्रा सुरु हुन्छ र यहीँ आएर अन्त्य हुन्छ। अहिले जुन ठाउँमा हामीले रथ देखाएका छौँ त्यहाँबाट तानेर लैजान्छ र ठ्याक्क हाम्रो यो मञ्चको अगाडि आएर त्यो 9 दिनमा त्यो रोकिन्छ। त्यसकारण यो चोकको महत्त्व छुट्टै छ, यो चोकको महत्त्व छुट्टै छ। र हामी भक्तपुर नगरको बारेमा कुरा गर्दाखेरि, भक्तपुर सहरको बारेमा कुरा गर्दाखेरि यो सहर म भन्छु मध्यकालीन स्मार्ट सिटीभन्दा कम छैन। यहाँका प्रत्येक गल्लीको नाम छ, यहाँको प्रत्येक चोकको नाम छ। त्यो हिसाबमा यसको महत्त्व छुट्टै छ। र जहाँसम्म लाग्छ यो चोकमा दुईटा ठुला मन्दिरहरू तपाईँ देखिराख्नु भएको छ, त्यसको काखमा बसेर आज हामी छलफल गर्दैछौँ। एउटा न्याटापोला भन्छौँ पान्तले मन्दिर र अर्को भैरवनाथको मन्दिर। तर अहिले हामी केटाकेटीमा पढ्दादेखि भन्दा अहिलेको युवामा सचेतना आएको छ। कल्चरलाई जोगाउने र सम्पदालाई जोगाउने बारेमा चाहिँ उहाँहरूको राम्रो धारणा छ, राम्रो चेतना जाग्दैछ। तर त्यति हुँदा हुने पनि कहिलेकाहीँ त्यो कुरा हामी बिर्स्न थाल्छौँ। म एउटा कुरा मैले आज अनुरोध गर्नै पर्छ, यो पान्तले मन्दिरको बारेमा, यसको ऐतिहासिक महत्त्वको बारेमा हामी कुरा गर्दाखेरि यसको क्षति नहोस् र यसलाई परापूर्वकालसम्म पनि हामीलाई यसलाई कन्टिन्यू दिन सकौँ भनेर हामी यो कामना गर्नुपर्छ। र नगरपालिकाको मुख्य उद्देश्य पनि त्यही हो, हरेक सम्पदालाई जोगाइराखौँ। तर कहिलेकाहीँ हामी आफ्नो आवेगमा आएर त्यो कुरालाई मनन गर्न चाहँदैनौँ। र अहिले पनि बिहा भोज हुन्छ, बिहामा पटाका बाल्छौँ र यदि त्यो आगोको झिल्का त्यहाँ पऱ्यो भने त्यसको परिणाम के हुन्छ? सन् 2019मा पेरिस सहरको मुटुमा रहेको नोट्रेडाम गिर्जाघरमा आग लागि भयो। त्यो आग लागि किन कसरी भयो भन्ने बारेमा आजसम्म पनि त्यो अनुसन्धानको विषय छ। तर 5 वर्ष लगाएर अहिलेसम्मको अनुसन्धानमा के भयो भन्दाखेरि काम गर्ने मान्छेले चुरोटको ठुटा फाकेर त्यो आग लागि भयो। त्यो आगो यस्तो लप्कारे आगोको लप्का निस्क्यो, त्यो हेर्दा हेर्दै खरानी भयो। पेरिसवासीहरूले हेर्दा हेर्दै रोएर बस्यो, उनीहरू केही गर्न सकेन। तर त्यो 5 वर्ष लगाएर त्यसको भर्खर पुनर्निर्माण गरेर डिसेम्बर 2024मा त्यसको निर्माण गर्यो। त्यसको कस्ट मात्र लाग्यो अरे 900 मिलियन, 900 मिलियन डलर हाम्रोमा कन्भर्ट राखी 1 खर्ब 17 करोड 17 अरब चाहन्छु हुन्छ होला। त्यो एउटा गिर्जाघरको लागि। त्यसमा 250 कम्पनीहरू समावेश थियो त्यसको पुनर्निर्माणको लागि र 2000 भन्दा बढी कारिगरहरू थियो।
हामी आफ्नै आँखाले पनि हेर्न पायौँ त्यसको उद्घाटन हुन्छ कि भनेर, त्यो हुन पाएन। भनेको त्यस्तो दुर्घटना यहाँ नहोस्, त्यो दुर्घटना यहाँ नहोस् भन्ने हिसाबमा हामी पटक पटक नगरपालिकाबाट हामी अनुरोध गर्दैछौँ कि यो कुरालाई हामीले मनन गरौँ। यो हाम्रो सम्पदा हो, नगरपालिकाको मात्रै सम्पदा होइन, हामी सबैको सम्पदा हो। र अब स्थानीय सम्पदा हुँदै, राष्ट्रिय सम्पदा हुँदै यो अन्तर्राष्ट्रिय सम्पदा पनि हो, यो विश्व सम्पदा पनि हो। यो कुरालाई हामीले बुझ्नुपर्छ भन्ने मैले यहाँ अनुरोध गरेँ। र जहाँसम्म भक्तपुरको कुरा छ, मैले अघि नै भने यो स्मार्ट सिटी, यो मध्यकालीन स्मार्ट सिटीभन्दा कुनै कम छैन। अहिलेको नयाँ स्मार्ट सिटीसँग जोडेर त्यसको अवधारणासँग जोडेर हेर्न मिलेन। र अघि रविन सरले पनि भन्नुभयो, यो जहाँसम्म यो बिस्के जात्राको उत्सव छ, यो ठुलो उत्सव हो र प्रत्येक गल्ली र प्रत्येक चोकमा यसको नाचगान सुरु हुन्छ, देवी देवताको पूजा आजा सुरु हुन्छ। र जस्तो कि अन्तर्राष्ट्रिय सम्मेलनहरूमा एउटा मेजर सम्मेलन हुन्छ र अर्को साइडलाइन मिटिङहरू हुन्छ भने जस्तै यहाँ मुख्य कुराहरू हुन्छ, अर्को चोक गल्लीमा फेरि आफ्नै पूजा आजा र परम्परा सुरु हुन्छ। त्यसकारण यसको महत्त्व छुट्टै छ र आज हामीले मात्र हेर्ने होइन, संसारभरिका मान्छेले यसलाई अवलोकन गरिराखेको हुन्छ। त्यसकारण यसलाई भव्य रूपमा सञ्चालन गर्नु, यसलाई बिना व्यवरोध, बिना अवरोध सञ्चालन गर्नु हामी सबैको कर्तव्य, सबैको दायित्व हो। त्यस कारणले यो सम्पदालाई यो जोगाइराख्न, यो परम्परालाई जोगाइराख्न हाम्रो इज्जत, हाम्रो नेपालको इज्जत नेवारी सभ्यता र संस्कृतिको मात्र कुरा होइन। त्यही भएर यो कुरालाई हामीले मनन गरेर यो जात्रालाई सम्पन्न गर्नको लागि बिना व्यवरोध विगतका दिनहरूदेखि जसरी हामीले सुरु गर्दै थियौँ, जसरी प्रयास गर्दै थियौँ, विभिन्न तबकाहरूले, विभिन्न सङ्घ संस्थाहरूले जसरी यसको लागि सहयोग गर्दै आउनुभएको छ, प्रयास गर्दै आउनुभएको छ, त्यसको लागि म फेरि एकपल्ट फेरि हार्दिक अनुरोध गर्दैछु। आसन्न 2082 साल नयाँ वर्षको शुभकामना सहित विस्का जात्राको पनि शुभकामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
यस वर्षको विस्का जात्रा शान्तिपूर्ण, मर्यादित, सभ्य र राम्रोसँग सम्पन्न गर्नको निम्ति सबै सरोकारवालाहरूको बीचमा हामी बैठक बस्यौँ। यस बैठकले विगतका वर्षहरूमा भन्दा यो वर्ष अझ सभ्य तरिकाले, शान्तिपूर्ण तरिकाले र भव्य रूपमा सम्पन्न गर्ने निर्णय गरेको छ। त्यसको आधारमा आजको दिन हामीले शुभकामना र्याली गर्ने निर्णय गर्दै आज हामी यस र्याली र सभामा उपस्थित भएका छौँ। भक्तपुर संसारले चिनेको नगर हो, देशकै सांस्कृतिक केन्द्र हो। यो भक्तपुर कतिले सांस्कृतिक नगरको रूपमा यसको परिचय गर्नुभएको छ भने कतिले संसारकै सबभन्दा ठुलो जीवित सङ्ग्रहालयको रूपमा परिचय गराउनु भएको छ। त्यसैले यो भक्तपुर नगर आज सम्पदाको दृष्टिले, संस्कृतिको दृष्टिले देशको मात्रै होइन, अहिले संसारकै एउटा सम्पूर्ण नगरमध्येको एक भएको छ। यहाँ वर्षेनी लाखौँ पर्यटकहरू आउने गर्छन्। 2023 को तथ्याङ्क हेर्ने हो भने भक्तपुर नगरपालिकामा देशमा आएका विदेशी पर्यटकहरूमध्ये 25% भ्रमण गरेको तथ्याङ्क छ। सन् 2024 मा पनि त्यही तथ्याङ्क हामीले देखिरहेका छौँ। कोरोनाको समय, भूकम्पको समयले गर्दा हामीले शिक्षा लियौँ। अब विदेशी पर्यटकहरू मात्रै होइन, आन्तरिक पर्यटनमा केन्द्रित गर्नुपर्छ भन्दै भक्तपुर महोत्सव यही साल 2081 मा हामीले सम्पन्न गर्यौँ। त्यसरी भक्तपुर महोत्सव मात्रै होइन, समय समय आउने चाडपर्व, जात्रा आन्तरिक र बाह्य पर्यटकहरूको केन्द्र बन्दै गइरहेको छ। त्यसमध्येको एउटा विस्का जात्रा पनि अत्यन्त महत्त्वपूर्ण जात्राहरूमध्ये एक हो। त्यसैले विस्का जात्रालाई भव्य रूपमा सम्पन्न गर्दै आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने र हाम्रा परम्परादेखि चलिआएको यो जात्रालाई नयाँ पुस्ताले अझ व्यवस्थित रूपले सम्पन्न गर्न सकेको छ भन्ने सन्देश दिन हामी लागि परेका छौँ। विगतका वर्षहरूमा केही तितामिठा कुरा भए पनि केही वर्षदेखि अझ व्यवस्थित हुँदै गइरहेको हामीलाई थाहा छ। त्यसैले भक्तपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू विगतको भन्दा अझ सभ्य हुँदै, सुसंस्कृत हुँदै गइरहेको प्रमाणको रूपमा विस्का जात्रा पनि अगाडि आएको छ। त्यसैले आजबाट सुरु हुने 8 रात 9 दिनको यो विस्का जात्रा विगतको भन्दा अझ उदाहरणीय बनोस्, त्यसमा तपाईँ हामी सबैको हात रहन्छ। त्यसैले यो सबैको साझा जात्रा हो, विश्वको कुना काप्चाबाट हेरिने जात्रा हो। प्रविधिको माध्यमले गर्दा आज प्रत्यक्ष रूपमा यहाँ चलिरहेकै जात्रा संसारभरका मान्छेले हेर्न सक्ने भएको हुँदा हामी नगरवासीहरू यहाँ दर्शकहरू सबै अत्यन्त संयमित भएर यो जात्रालाई अगाडि बढाउनेछ भन्ने हामी आशा एवं विश्वास गर्दै सम्पूर्ण साथीहरूलाई पुनः एकपटक स्वागत र धन्यवाद दिँदै आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्छु। धन्यवाद।
आजदेखि विस्काः जात्रा सुरु भइसकेको छ। बिहान श्री भैरवनाथ तथा भद्रकालीको नित्य पूजा सँगसँगै 5 बजेदेखि नित्य पूजा सुरु भएको हो। त्यो सँगसँगै आज विस्काः जात्रा सुरु भइसकेको छ। हिजो हनुमान ढोकाबाट ल्याएको खड्कलाई गुठी संस्थानले बाजागाजासहित सल्लाहघारी चुवागा गणेशस्थान गएर पूजा आजा गरेर भित्र्याइसकेको अवस्था छ र यो खड्कलाई भरे हामीले अपराह्न 3 बजे रथ तान्ने कार्यक्रम छ। त्योभन्दा अगाडि तलेजुका राजोपाध्यायलाई हामीले त्यो खड्क हस्तान्तरण गर्छौँ, बुझाउँछौँ र तलेजुका पुजारीले त्यो खड्कसहित यहाँ रथमा बस्न आउनुहुन्छ। यो मैले जानकारी गराएँ। विस्काः जात्रा सधैँभरि विस्काः जात्रा हामीले सुधार उन्मुख हुँदै अहिले हालको अवस्थामा आएका छौँ र यो अहिलेको विस्काः जात्रा झन् राम्रो होस्, झन् उदाहरणीय होस् र ऐतिहासिक रहोस् भनेर नै हामीले धेरै पहिलादेखि नै विभिन्न किसिमका मिटिङहरू, विभिन्न किसिमका गोष्ठीहरू र विभिन्न किसिमको छलफल अन्तर्क्रिया कार्यक्रम गर्दै आएको अवस्था छ। र आजको यो दिन भनेको पानी पनि परिराखेको अवस्था छ, किनभने यो शुभ साहित्य हो, यो शुभ सङ्केत हो भन्ने मलाई लाग्छ। र अहिलेको विस्काः जात्रा झन् सधैँ राम्रो हुन्छ कि गत विगतका भन्दा पनि झन् भव्य र सभ्य होला कि भन्ने मैले अपेक्षा गरेकी छु। र गुठी संस्थानको तर्फबाट भन्नुपर्दा गर्नुपर्ने सम्पूर्ण कामहरू सकिसकेको छ। अलिकति अहिले पानी परेको कारणले गर्दाखेरि झल्ल राख्ने अलिकति भाइहरूलाई कठिनाइ परिरहेको अवस्था छ र उहाँहरूले अब केही समयमा त्यो काम सक्नुहुन्छ। र यो जात्रालाई राम्रोसँग सञ्चालन गर्नको लागि हामी बिहानैदेखि यहाँ 5 बजेदेखि नै यहाँ हाम्रा भैरव नायकीहरू, पुजारीहरू उपस्थित भएर आफ्नो पूजा विधिहरू कार्यक्रम गरिराख्नु भएको छ। र पहिला रथ यात्राको लागि रथ तयार भइसक्यो र अब चाहिँ कार्यतालिका अनुसारका पूजाका विधिहरू हुन्छन्। यो पूजाका विधिहरू यो कार्यतालिका अनुसार हामीहरू अगाडि बढ्छौँ र आज यहाँहरूलाई यो रथलाई, सिँगारीको रथलाई हामीले सुम्पिन्छौँ, यहाँका जनसमुदायबीच सुम्पिन्छौँ। यो रथलाई राम्रोसँग सकुशल कुशलतापूर्वक तानेर गन्तव्य स्थानमा पुर्याइदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र आजको गन्तव्य स्थान भनेको गाइटी हो। गाइटीमा लिनलाई तल्लो टोल र माथिल्लो टोल भन्ने पछाडिबाट चलन चलेको जस्तो मलाई लाग्छ। पहिला पहिला एउटा सल्लाह अनुसार, सुझाव अनुसार तान्ने गर्नुहुन्थ्यो अरे। अहिले अलिकति प्रतिस्पर्धाको रूपमा आएर रथ अलिकति जथाभावी तानिएको हो कि भन्ने कता कता लागेको छ। मलाई लाग्छ सायद यो जसले जिते पनि, मैले कतै पनि न्युज सुनेको छैन यो माथिल्लो टोलले जित्यो भनेर, तल्लो टोलले जित्यो भनेर, त्यो उत्साह मैले कतै पनि पाएको छैन र यसमा पुरस्कारको व्यवस्था पनि छैन जस्तो मलाई लाग्छ है। त्यो भएको हुनाले रथ एउटा सल्लाहको अनुसारले, सल्लाह कता तान्दा आज कता तान्ने, अर्को दिन कता तान्ने, यो सल्लाह गरेर दुवै टोल बिच गर्दा राम्रो हुन्थ्यो कि मेरो एउटा यो सानो सुझाव हो। यो यहाँहरूको हातमा छ। मैले यहाँहरूलाई सुम्पिँदैछु यो दुलै जस्तो सिँगारीको रथलाई यहाँले राम्रोसँग एकदम कुशलतापूर्वक गुडाएर यसका पाठहरू केही पनि नबिग्रिउन् भन्ने म अपेक्षा गर्दछु। किनभने यो रथभित्र हाम्रा देवताहरू रहनुभएको हुन्छ, देवतालाई स्याहार गर्ने नाइके पुजारीहरू पनि रहनुभएको हुन्छ, अनि त्यो सँगसँगै खड्क निशानीको रूपमा खड्क पनि हुन्छ। त्यो भएको हुनाले जतन गरेर तानिदिनु होला भन्ने मलाई लाग्छ, मलाई विश्वास छ। र यहाँहरूलाई आफ्नो काम, आफ्नो जिम्मेवारी समयमै सम्पन्न गर्नुहुनेछ र समयमै आफ्नो जिम्मेवारी पुरा गरेको खण्डमा हाम्रो जात्रा सभ्य, भव्य र ऐतिहासिक बन्नेछ, गत विगतका भन्दा पनि अतुलनीय बन्नेछ भन्ने मलाई लाग्छ। र यहाँहरूलाई सबैलाई रथ तान्नको लागि स्वतःस्फूर्त रूपमा उपस्थित भइदिन हुन म अनुरोध गर्दछु र सबैलाई आफ्नो जिम्मेवारी पुरा गरिदिन हुन पनि म अनुरोध गर्दछु। र यहाँलाई जात्रा सफलताको शुभकामना सँगसँगै आउँदै गरेको नयाँ वर्षको पनि उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु भन्दै मेरो दुई शब्द बन्द गर्छु। हस्, धन्यवाद, नमस्कार।
हामी विस्काः जात्रामा प्रवेश गरिसकेका छौँ। विस्काः जात्राको पुनित अवसरमा म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रा सम्मुखमा नयाँ वर्ष 2082 आउँदैछ, यसको पनि यहाँहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा पूर्ववक्ताहरूबाट आइसकेको छ।
हामी सबैलाई ज्ञात भएकै कुरा हो, विस्का जात्राको माध्यमबाट हामी नेपालभरि र अन्तर्राष्ट्रिय समुदायको बीचमा पनि भक्तपुरले एउटा गौरवको परिचय बनाउन पाएको कुरा छ। हाम्रा पुर्खाले वैभवको रूपमा चाहिँ हामीलाई प्रदान गरेको यो जात्रालाई, यो अमूर्त चाहिँ संस्कृतिलाई, कलालाई हाम्रा भावी पुस्तासँग चाहिँ हामी हस्तान्तरण गर्दै जानुपर्ने आवश्यकता चाहिँ छ। त्यस कारणले गर्दा यसलाई भव्य रूपमा, सभ्य रूपमा, उल्लासपूर्वक चाहिँ मनाउनको निम्ति हामी प्रतिबद्ध भएर लागौँ। यो जात्रा समुदायको जात्रा हो। समुदायको उत्सवमा, समुदायको हर्षोल्लासमा आवश्यक सहजीकरण गर्नको निम्ति सरकारको तर्फबाट, राज्यको तर्फबाट सुरक्षा प्रदान गर्ने लगायतका सारा काम हामीहरू गर्नेछौँ। विभिन्न चरणमा हामीले समन्वय बैठकहरू गरेर यो जात्रालाई अझ बढी परिष्कृत, समुन्नत र भव्य र शालीन कसरी बनाउन सकिन्छ भनेर धेरै पहलहरू पनि गरेका चाहिँ छौँ। मूलभूत रूपमा मलाई के विश्वास छ भने अघि पूर्ववक्ताहरूले भने जस्तै हामी क्रमशः विगतका केही तिता अनुभवहरूलाई बिर्सेर सुधारिएको रूपमा चाहिँ हामी जात्रा सम्पन्न गर्दै गइराखेका चाहिँ छौँ। अहिले संसार प्रविधिको युगमा पनि प्रवेश गरेको चाहिँ छ। हाम्रा गतिविधिहरू खालि हाम्रो भक्तपुरको सहरभित्र मात्रै सीमित हुँदैनन्। प्रविधिको माध्यमबाट नेपालभरि र विश्वभरिका समुदायहरूले पनि हेरिरहेको अवस्थामा आहा कति राम्रो जात्रा सम्पन्न हुँदो रहेछ भक्तपुरमा भन्ने सन्देश हामीले दिन सकौँ। हाम्रो इज्जत र प्रतिष्ठा बढाउन जाउँ। केही व्यक्तिहरूले उच्छृङ्खल गतिविधिहरू गर्ने, ढुङ्गा हान्ने जस्ता गतिविधिहरू विगतमा हुन्थे रे भन्ने कुराको एउटा कहानीको रूपमा मात्रै हामी त्यसलाई सम्झिने स्थिति आओस्। हामी एकदमै शान्तिपूर्ण रूपमा यो जात्रा सम्पन्न गरौँ। यहाँहरूसँग सबैसँग त्यही अपेक्षा राख्दै शुभकामना दिँदै मेरो आफ्नो मन्तव्य अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
थौंकन्हय् राष्ट्रिय परिस्थिति न झिता झिसम मटिट्या थे हने वचौ मरु। अले अन्तर्राष्ट्रिय विषय न झिससिया अन्तर्राष्ट्रिय विषय खेन संसारे हे व्यापार युद्ध रग जुयो चौंड थो भन्सार करया विषय खे अमेरिकन सुरुजुल फुकमने देशे चाहिँ ठक्या बारे खाटो जुयो चौंड संसार या उगली 50-60 वटा देश अमेरिकी राष्ट्रपति ता फोन यङ थो व्यापार भन्सार कर या बारे थो मजिल मजिल ढाचो चौ अठकी छुजी सामान्य भ ठिकै जी रहाउड अभाव बढे जी रहाउड आर्थिक संकट विराउड शेयर बजार कुए वान रहाउड संसार स्थिति न गतिलो चौ मरु झिउ देशै न अनेक विषय त थना वाचो चौंड जुलुस त जुएचो चौंड खासैमा झी जनता त राजनीतिक चेतना मटकी अले अनेक किसिमया खाटा वइ योजना राजनीतिक चेतना राउ अब सिंहदरबारले से डे मौका अझै जनता देशे विश्वास सिंहदरबार छेड्न कि आना चुम पिसन जाए अगेम देश भनेको ढाउ विषय यो राजनीतिक चेतना राउ राजनीति ता झिसङ निस्वार्थ रूपमा देश व जनता सेवा या भ्रष्टाचार या विरोध या मया के कमिसन कालो बजारी हाकु बजार जग्गा ढाई अझ रोकिया के थोफुको राजनीतिक चेतना के भर परे जी थौ व्यक्तिगत स्वार्थ सोयो देश व जनता निस्वार्थपूर्वक सेवा या ढावे राजनीतिक चेतना ख। अलि थो मर्या वलकी छौ छौ परिवर्तन वे ढुङ खे हनम पुलाम पिसन चाहिँ झी कपल है राइनी अब ल आयु सम्भावना ड एजुले झिउ देशता झिथो छु ग्रे लिस्ट हेर्यो थना सम्पत्ति शुद्धिकरण मजु छम्यु देशे धावले ढेवा कमिया टाटो पिसन गयङ कमिया ढावे ल्याखा मरु ठाना मिले मजु धैर्य संसार वनं प्रश्न उठे चोचौंड एजुली झिसङ सरकार वान पिता छुर्या रसा झिउ देशता सन्तुलित विकास यामाला ज्याय नैपो मन्टेता शिक्षा स्वास्थ्य चोनेउ नेउ बन्दोबस्त यामाला अठन झिसङ न्याङा टकमरे ठो महिना चाहिँ एको ढेवा डोला 1 खर्ब 51 करोड रेमिटेन्स होला रे प्याउ रेमिटेन्स वो झिउया लागि सुख मको झी दालकी जापुन झिउ देशे परिवार चोङ थाना जाय ने डट थाना झिउ देश विकास ल रसाको झिउ देश बाल्लायु ख मेठा देशे झिता 1 खर्ब 51 अर्ब वो रेमिटेन्स बिउ पिसङ आना सयौं खर्ब याउ झी जन दाजुकिजा पिनी पाखा आना चोम पिसङ फाइदा कै झिता ढेवा उसो सयौं गुणा अमठा फाइदा जिउ। एजोली झिउ देश झिसै डेके माल्यो। अठो फुक्क स्थितिके अझी विस्काः जात्रा थो पेट गुनु झिसौ हाने उजुल। अठकी झी प्रविधि अखा थाना उठे जुल झी छे चोन सोइज्यू अब बन्दोबस्त थाना जो हे द अले झिता माको थाना मनु न वे माल भैरख्या लोहे माल अथवा फुक्क ज्या झी बालाका याद सा जी संसार स्वाचुने जो जोले अझी दाजुकिजा पिसन झी थाना खपे चोच पिसन वरिपरि अझी सिया थाना या येला खपे यो कोही मन्तन थाना वे रुङ्ल अवेक पिसन झिता सोइ खपे गुली वर्ष नेपाल सिंह भैलख्या जात्रा जो छौँ बिस्काया जात्रा जो छौँ थो गुली बानलाई फेसबुक जा सोए अथवा थाना वे ngaटा पुलै चो सोए विदेशी त वा चो ड थुक्क सिधा झिसौ थाना बाल्लाकै जात्रा जुयो अथवा मौसम छौ बाल्ला सा झिता यो कोही जिउ भैलख लोएउडा व उयोले झिता ठाको औंगा वेको पुन ज्यासौ चौ सोयाबले अघि सुरक्षा उपाय मरुला ढाठिन्छौ सूर्य छुन्जुय थेक एकन जुसा झि छ्याउ अवेको बिना पेटी चिङ चुए केङ्ग अले वो झि रेनकोट फिय ज्याया मौ खनि खास ध्यामल लजा झिसन ठोफुको सोए मौ ख अवेको पो एकदमै निस्वार्थपूर्वक सेवा चौडा खान्ड वो वा चोमले न रेनकोट या वेको बिसम मागे मया वो पेटी मागे मया जिमसँग सयाउ जिमसँग यबे वालन दसा जिमसँग थो ढुक सिरा गो भावना ख वो एकदमै बालाउ भावना तर लिपा लिपा झिसन थो झि सुरक्षा उपाय टान झिसन ध्यान ते माली ला ढाठेन छौ। झिउ नगरिया बारे झिउ सहरिया बारे विदेशी त से ढाचो यदि खपे चाइले मखान रसा संसारे पछि चाइले मखाउ बराबर जी ढाबले खपे राव गुली झ्याटो जोसमा संसार पछि जुल झि खपे पछि जुल कुली झ्याटो उठाए जोसमा ठो कुली बाल्ला उठाए जोसमा झि पुर्खान देखटौ ठो जात्राको सम्पदा अले झि खप नेपाली मायापट्टि छमाखिन थो नाचगान या राजधानी खज ढाडिउड टोनी हेगन डामा झिठा प्रजातन्त्र वयानी थाना नेपाले झिउ थो खानी सम्बन्धी जलस्रोत सम्बन्धी अध्ययन याटा झमापट्टि वेगन छुराइला लिपा पटके थाना नेपाले छ बोले अवेक बिते जुल वेगन छुराइला रसा ठो खोपे ढाउ थुली सफा हो कि मेपिसन थकी याओ थो सरसफाइ याओ ngaल कामरे वेगन नो टाटको मेमे पिसन यो कुन नो टाटो झि सरसफाइ सम्पदा संरक्षण एक थो जात्रा बाल्नको याउ ढाउ एजोले झि फुक्क मिले जुयो जात्रा बाल्नको या सकसितान चाहिँ थो बाल्ला उख छिपसनम भागका दिसंग झिसन धा थकी झि थाना चोचवा पुयाङ थाना छिप्ने प्रतिनिधि जग ख जात्रा जनता वे खनि फुकन जनता त्यसै ग्वालिया मौ छिपिन्दा जिमसङ झि दक्को मिले जो जात्रा बाल्लाको यानु र ठगे छुङ्गे किसिमया कच वेके मजिल ढाउ इनापिया ढा जग झि ठङ्काला मुङ्ग चोचाउ ख थै इनापिया बिदाका सुबा।
मैले धेरै कुरा यहाँ आइसकेको छ, तर मलाई यहाँ अहिले म रथको अगाडि बस्दाखेरि आफ्नो केही कुराहरू यहाँ राख्न चाहेँ। र यो 5वटा इन्जिनियरिङको आजको जात्रा हो, आजदेखि 9 दिनसम्म चल्ने जात्रा हो भन्ने कुरा मैले यहाँ केही छोटकरीमा राख्न चाहेँ। यो 5वटा इन्जिनियरिङ भनेको के हो त भन्दाखेरि यो एउटा वास्तुकला, यति ठुलो मन्दिरलाई नै रथमा राख्ने भनेको यो संसारमा कहीँ नभएको एउटा पर्वको रूपमा हामीले लिन सक्छौँ र त्यति बेला आविष्कार भएको होला भन्ने हामीले अनुमान लगाउन सक्छौँ। र त्यो रथलाई पाङ्ग्रामा राखेर गुडाउने अथवा सबैजनालाई अवलोकन गर्ने एउटा पर्वको रूपमा लिएको छ। र यो वास्तुकला सँगसँगै यसमा निर्माण हुने प्रविधिहरू त्यति बेलाको भूकम्पबाट सुरक्षित हुने अथवा त्यो तान्दाखेरिको जुन फोर्स आउँछ र त्यो भूकम्पको म्याग्निट्युड जति हामीले यहाँ क्यालकुलेसन अहिलेसम्म गरेको छैन भनेपछि त्यो अर्थक्वेक इन्जिनियरिङ पनि हो, स्ट्रक्चरल इन्जिनियरिङ पनि हो। र यस्तो साँघुरो बाटोमा हाम्रा नगरवासीहरूले एकदम रमाइलोसँग गुडाउनुहुन्छ र यहाँ के छ कस्तो छ भनेर ट्राफिक इन्जिनियरिङको एउटा पाटो पनि प्रदर्शनी गर्न खोजेको हो भन्ने मलाई लाग्छ। र यो पर्व विशेष गरेर कसैले पनि यो पर्व मनाउनुहोस् भनेर भन्दैन, स्वतःस्फूर्त रूपमा नगरवासीहरू यहाँका जनताले आफै मनाउने एउटा विधि छ, परम्परा छ। त्यो एउटा सोसियल इन्जिनियरिङको पाटो पनि हो। त्यसैले यो विशिष्टकृत अत्यन्तै महत्त्वपूर्ण र राष्ट्रिय मात्र नभएर अघि पनि कुरा आइसकेको छ, अन्तर्राष्ट्रिय पर्वको रूपमा हामीले लिनुपर्दछ र यसमा सबैजनाले एउटा सद्भावका साथ, सहयोगका साथ मनाउनुपर्छ भन्ने कुरा राख्न चाहे। र सम्पूर्ण आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सभापतिज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू र नगरवासी दाजुभाइ दिदीबहिनीहरू, विभिन्न संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट आजको यस उपस्थिति भव्य सभ्यमा हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ। त्यसको लागि यहाँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि एकचोटि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू सम्पूर्णले शुभकामना सन्देशसहित जात्रालाई भव्य रूपमा मनाउन अपिल पनि गर्नुभयो। हामीलाई विश्वास छ नागरिक स्तरबाट 8 रात 9 दिनसम्म चल्ने यो जात्रा सबैका निम्ति हेर्न लायक र अनुकरणीय जात्राको रूपमा विकसित हुनेछ। हामी सबैको जात्रा सबैले सौहार्द रूपमा मनाउँ। आजको यस शुभकामना सभाका सभाध्यक्ष भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूको अनुमतिमा यो कार्यक्रम यहाँहरू सबैलाई धन्यवाद ज्ञापन सहित यही सकिएको जानकारी गराउँदछु। धन्यवाद।